हाम्रो पात्रोमा नयाँ अपडेट आइसकेको छ है, सबैले अपडेट गर्नुहोला र नयाँ फिचर एकदमै इम्प्रुभमेन्ट गरेर ल्याएको छ हाम्रो पात्रोले। अब तपाईले हाम्रो पात्रोलाई सब्सक्रिप्सन पनि गर्न सक्नुहुनेछ। के छ त हाम्रो पात्रोमा आएको नयाँ अपडेट, त्यो हेरौँ है। त्यसको लागि तपाईले सबैभन्दा पहिला आफ्नो प्ले स्टोरमा गएर हाम्रो पात्रो टाइप गर्नुहोला। हाम्रो पात्रो मैले चाहिँ अपडेट गरिसकेको छु है, तपाईहरु पनि अपडेट गर्नुहोला। अब यहाँ अपडेट के आएको छ भन्दाखेरि हाम्रो पात्रोमा क्लिक गर्दाखेरि लेटेस्ट अपडेट भनेर आएको छ। नयाँ अपडेट तपाईको यही फेब्रुअरी 17 2025 मा आएको हो। के छ यसमा दुईटा अपडेट गरेको छ। यसमा न्यू एन्ड इम्प्रुभड युआई छ र user can now subscribe to different membership plan भनेर देखाएको छ। के हो त त्यो मेम्बरसिप प्लान के छ भन्दाखेरि अब यसलाई हामी ओपन गर्दाखेरि तपाईले एकदमै नयाँ ड्यासबोर्ड देख्न सक्नुहुनेछ। पुरानो ड्यासबोर्डमा फरकै थियो भने अहिलेको नयाँ ड्यासबोर्ड फरकै किसिमको छ। यहाँ तल लास्टमा होम, क्यालेन्डर, तपाईले यहीँबाट क्युआर स्क्यान गर्न सक्नुहुनेछ। यतै तपाईले न्युजहरू पनि हेर्न सक्नुहुन्छ, सम्पूर्ण न्युजहरू पनि यहीँ हेर्न सक्नुहुनेछ र अदर कुराहरू पनि सबै कुराहरू तपाईको ड्यासबोर्डमै हुनेछ। होम स्क्रिनबाट तपाईले यो महिनाको क्यालेन्डर, यहीँबाट तपाईले नोट्सहरू, सबै नोट्सहरू पनि यहीँबाट हेर्न सक्नुहुन्छ। तपाईले नोट गरेको सम्पूर्ण नोटहरू पनि यहीँ देखिनेछ। तपाईको होलिडे क्यालेन्डर पनि यहीँबाट क्लिक गरेर तपाईले हेर्न सक्नुहुनेछ। एकदमै मजाको फिचर छ, नयाँ फिचरमा एकदमै राम्रो इम्प्रुभमेन्ट छ, एकदमै सजिलो छ, युजरहरूले एकदमै चलाउन सकिने किसिमको छ। तपाईँ यसमा एकदमै इन्जोय लिनुहोला। सो तपाईँको वालेटहरूको कुराहरू सबै छ यसमा। तपाईँले हाम्रो पात्रोलाई सेटअप गर्दाखेरि, लगइन गर्दाखेरि जिमेलबाट गर्नुहोला। तपाईँको जिमेलबाट, गुगल जिमेलबाट तपाईँले गर्नुभयो भने तपाईँले यसमा चाहिँ नोटहरू राख्नुहुन्छ भने यो ती नोटहरू कहिले पनि डिलिट हुनेवाला छैनन्, हुँदैनन्। जस्तै त्यहाँ तपाईँको म यहाँ तपाईँलाई बताउन गइरहेको छु, यहाँ नोट्स छ। नोट्समा जाँदाखेरि मेरो यहाँ देख्न सक्नुहुन्छ तपाईँले कुनै पनि नोट देखाएको छैन। अहिले मेरो यहाँ कुनै पनि नोट देखाएको छैन। अब कुनै पनि नोट देखाएको छैन, तर मैले पहिला चाहिँ पहिलेदेखि नै हाम्रो पात्रोलाई मैले जिमेलबाट लगइन गरेको छु। त्यसैले जिमेलबाट लगइन गरेकोले मेरो सम्पूर्ण डाटाहरू ब्याकअपको रूपमा बसेको हुन्छ र मैले यो चाहिँ पुरानो ब्याकअपलाई लिँदाखेरि म पुरानो ब्याकअप नोट सक्सेसफुल्ली चाहिँ रिकभर भएको छ। मेरो सम्पूर्ण नोटहरू आइसकेको छ, सम्पूर्ण नोटहरू आएको छ। अब यसैबाट हजुरले नयाँ नोटहरू क्रिएट गर्दाखेरि एड न्यू गरेर तपाईँले त्यसको टाइटल, डिस्क्रिप्सन राखेर, डेट राखेर कस्तो कलरमा राख्नुहुने हो, चाहिँ रिपिटेड हो कस्तो हो त्यो चाहिँ नेभर, डेली अथवा मन्थली, इयरली भनेर छ लेख्ने, त्यो सेभ गर्न सक्नुहुन्छ तपाईँले। त्यसो गर्नुभयो भने तपाईँको हाम्रो पात्रो डिलिट भएर गए पनि पछि उ गर्दाखेरि, इन्स्टल गर्दाखेरि अथवा अर्को डिभाइसमा इन्स्टल गर्दाखेरि पनि तपाईँले आफ्ना सम्पूर्ण नोटहरू रिकभर गर्न सक्नुहुनेछ। एकदमै सजिलो छ। तर यसको एउटा बेफाइदा के गरिदिएको छ अहिले हाम्रो पात्रोले भने तपाईँको चाहिँ यसमा चाहिँ सब्सक्रिप्सन गर्नुपर्ने, नत्र चाहिँ यहाँ चाहिँ विज्ञापनहरू आउने, एडहरू बज्ने हुन्छ। एड फ्री गर्नलाई सब्सक्रिप्सन गर्नुपर्ने बनाएको छ। अरू सम्पूर्ण कुराहरू एकदमै राम्रो उसमा फिचरहरू राखेको छ, एकदमै सजिलो छ हैन। तपाईँको हाम्रो पे, हाम्रो हेल्थ सबै कुराहरू यहाँ राखेको छ। तिनवटा धर्सामा क्लिक गरेर सम्पूर्ण कुराहरू तपाईँले यहाँबाट सबै हेर्न सक्नुहुनेछ। सम्पूर्ण डिटेलहरू यताबाट जान सक्नुहुन्छ र यसको ल्याङ्ग्वेजहरू चेन्ज गर्नु पर्यो, अरू गर्नु पर्यो भने तपाईँको फोटो भएको आइकनमा क्लिक गरेर यहाँबाट तपाईँले मेम्बरसिप सब्सक्रिप्सन पनि गर्न सक्नुहुनेछ। थिमको कलर चेन्ज गर्न सक्नुहुन्छ, ल्याङ्ग्वेज गर्न सक्नुहुन्छ, टेक्स्टको चाहिँ साइज राख्न सक्नुहुन्छ अथवा सर्भिस म्यासेज भनेको छ, त्यो सर्भिस म्यासेजहरू पनि के के गर्नुपर्ने हो त्यो कुराहरू पनि त्यहाँबाट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आजै हाम्रो पात्रो अपडेट गर्नुहोला। धन्यवाद।